प्यारो भाइ बहिनीको मिलन भएकै देख्न पाऊँ हाम्रो आँखाले, किनभने नानु छन् बिचमा, मेरो छोरी जस्तो त्यस्तै छोरी छन्, सानो छोरी छन्। त्यो छोरीको लागि हाम्रो बुढाबुढी बिचमा जे जे भए पनि हामी छोराछोरीको लागि मिल्नै पर्दो रहेछ।
हामीले त भेटेको यही गाउने ठाउँमा हो नि त, गाउने ठाउँमै भेटेको।
टाइटलहरूमा पनि हाम्रै विषयवस्तुको राखिदिनु।
अब गीत गाउने बेलामा एकदम हाँसी खुसी देखिन्छ, शङ्कर दाई पनि दिदी पनि देखिनुहुन्छ हाँसी खुसी। हामीलाई त त्यस्तो कुरा थाहा पनि थिएन, अहिले अचानक यसरी आउँदा सक्छौँ। अब उहाँहरूको पर्सनल कुरा राम्रोसँग सल्भ होस् यो प्रब्लम, त्यही हो।
छोराछोरीहरूको गल्ती त केही पनि छैन नि त, गल्ती त हामीमा हुन्छ, हाम्रो बुढाबुढी बिचमा हुन्छ। तर हाम्रो गल्तीको सजाय हाम्रो छोराछोरीले भोग्न नपरोस् बाबाबाट होइन,
तर उहाँहरूको पर्सनल कुरा हो, के कुरा हो हामीले नबुझिकन बोल्न पनि मिल्दैन।
मिल्दैन। हामीले बाहिरी रूपमा सिधा रूपमा देख्दाखेरि चाहिँ मिलेको राम्रो हुन्थ्यो भन्ने एकदमै सोध्छु मैले होइन।
यसरी बोलेर उहाँहरूलाई हर्ट हुन्छ नि त। अनि देख्दा चाहिँ मिलेको राम्रो, किनभने नानु छ भन्ने कुरा हो, तर उहाँहरूको पर्सनल कुरा हो, उहाँहरूलाई भित्री रूपमा के कस्तो प्रब्लमहरू छ दुईवटा बिच हो नि त भएको त, हामीले भनेर हुने होइन नि त।
सकेसम्म त्यो नानुको लागि भाइ बहिनीहरू मिल्दिए हुन्थ्यो जस्तो लाग्छ। अब त्यो अब उहाँहरूले जान्नुहुन्छ होइन, उहाँहरूको कुरा उहाँहरूलाई थाहा छ, हामीलाई केही थाहा छैन।
त्यही नै उहाँहरूको पर्सनल कुरा, अब उहाँहरूकै मनमा होस्, हामीले त केही बोल्न मिल्दैन।
डिभोर्स भइसकेको छैन। अब सम्भवतः तिहार पछाडि हामीले पेस गरेको कागजमा एउटा कागजमा अलिकति भाषिक शुद्धता नभएको कारणले त्यसको भाषा मिलाइसकेपछि अनि त्यसपछि सम्भवतः तिहार पछाडि हुन्छ होला। मैले जति चाहे पनि बाबाको काख दिन सक्दिनँ मैले, तर उसको बाबालाई चाहिँ मैले अनुरोध गरिराखेको हुन्छु सकेसम्म छोरीलाई चाहिँ बाबुआमा दुइटैको काखबाट चाहिँ वञ्चित गराउनु नपरोस् भन्ने चाहना चाहिँ मेरो पनि छ।
तपाईँहरूकै क्षेत्रको लोकदोहोरी क्षेत्रको मैले जाँदा जाँदा छोडे एक एक शब्द मात्रै भन्न लगाएँ होइन। जस्तो जेरीजी र शङ्करजीको चाहिँ अहिले पछिल्लो समय धेरै चर्चा परिचर्चा भइरहेको छ। अब के होला, सम्बन्ध कसरी अगाडि बढ्ला भनेर चाहिँ धेरैले सोचिराख्नु भएको छ। अझ तपाईँ त उहाँहरूभन्दा नि अग्रज हुनुहुन्छ, जेरीजी भन्दा नि निकै लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ, त्यो भएर चाहिँ के भइदिए नि हुन्थ्यो भन्ने लागेको छ दिदीलाई?
होइन, म त मेरो प्यारो भाइ र एकदमै अत्यन्तै प्यारी र चर्चित बहिनी र प्यारो भाइ पनि त्यति नै चर्चित हुनुहुन्छ। म एउटा दिदीको नाताले भन्न चाहन्छु, सकेसम्म त होइन, अब यस्तो भोगाइहरू मैले भोगेको भएर होइन, मैले आफूलाई परेको भएर, आफूले भोगेको कुराहरू भएर सकेसम्म यस्तो नहोस् भन्न चाहन्छु। सकेसम्म मेरो प्यारो भाइ बहिनीको मिलन भएकै देख्न पाऊँ हाम्रो आँखाले, किनभने नानु छन् बिचमा, मेरो छोरी जस्तो त्यस्तै छोरी छन्, सानो छोरी छन्। त्यो छोरीको लागि हाम्रो बुढाबुढी बिचमा जे जे भए पनि हामी छोराछोरीको लागि मिल्नै पर्दो रहेछ, किनभने मिलन एक फेरा हुनै पर्दो रहेछ, मिल्न पर्ने बाध्यता पनि हुँदो रहेछ होइन। तर त्यो सानो छोरीको लागि यो छोराछोरीहरूको गल्ती त केही पनि छैन नि त, गल्ती त हामीमा हुन्छ, हाम्रो बुढाबुढी बिचमा हुन्छ। तर हाम्रो गल्तीको सजाय हाम्रो छोराछोरीले भोग्न नपरोस् भन्न चाहन्छु। मेरो प्यारो भाइ र बहिनी सकेसम्म जति सक्दो मिलुन् भन्न चाहन्छु मैले मेरो तर्फबाट होइन।
भन्न चाहिँ त्यो चाहनुहुन्छ, तर उहाँहरूको पर्सनल कुरा हो, के कुरा हो हामीले नबुझिकन बोल्न पनि मिल्दैन।
मिल्दैन। हामीले बाहिरी रूपमा सिधा रूपमा देख्दाखेरि चाहिँ मिलेको राम्रो हुन्थ्यो भन्ने एकदमै सोध्छु मैले होइन।
यसरी बोलेर उहाँहरूलाई हर्ट हुन्छ नि त। अनि देख्दा चाहिँ मिलेको राम्रो, किनभने नानु छ भन्ने कुरा हो, तर उहाँहरूको पर्सनल कुरा हो, उहाँहरूलाई भित्री रूपमा के कस्तो प्रब्लमहरू छ दुईवटा बिच हो नि त भएको त, हामीले भनेर हुने होइन नि त। हामीले भनेर छुट्ने पनि होइन, हामीले भनेर जुट्ने पनि होइन। उहाँहरूलाई अब के सही लाग्छ त्यही गर्नु।
हाम्रो बिचमा जे जे भए नि छोराछोरीलाई सकेसम्म बाबा आमासँगै भइदिएको राम्रो लाग्दो रहेछ, रमाइलो लाग्दो रहेछ, खुसी लाग्दो रहेछ।
हो,
त्यसै कारणले सकेसम्म त्यो नानुको लागि भाइ बहिनीहरू मिल्दिए हुन्थ्यो जस्तो लाग्छ। अब त्यो अब उहाँहरूले जान्नुहुन्छ होइन, उहाँहरूको कुरा उहाँहरूलाई थाहा छ, हामीलाई केही थाहा छैन।
त्यही नै उहाँहरूको पर्सनल कुरा, अब उहाँहरूकै मनमा होस्, हामीले त केही बोल्न मिल्दैन। अब उहाँहरूको पर्सनल कुरा हामीलाई केही पनि थाहा छैन कि हामीले त भेटेको यही गाउने ठाउँमा हो नि त, गाउने ठाउँमै भेटेको।
अनि के चाहिँ नभन्नु होला होइन, टाइटलहरूमा पनि हाम्रै विषयवस्तुको राखिदिनु।
अब गीत गाउने बेलामा एकदम हाँसी खुसी देखिन्छ, शङ्कर दाई पनि दिदी पनि देखिनुहुन्छ हाँसी खुसी। हामीलाई त त्यस्तो कुरा थाहा पनि थिएन, अहिले अचानक यसरी आउँदा सक्छौँ। अब उहाँहरूको पर्सनल कुरा राम्रोसँग सल्भ होस् यो प्रब्लम, त्यही हो, जे भए पनि सल्भ होस्।
डिभोर्स भइसकेको छैन। अब सम्भवतः तिहार पछाडि हामीले पेस गरेको कागजमा एउटा कागजमा अलिकति भाषिक शुद्धता नभएको कारणले त्यसको भाषा मिलाइसकेपछि अनि त्यसपछि सम्भवतः तिहार पछाडि हुन्छ होला।
सात जुनी सँगै बस्छु भनेर बाचा कसम खाएको श्रीमानलाई होइन त्यो डिभोर्स पेपरमा साइन गर्न सक्नुहुन्छ दिदी? मनले मान्छ?
कतिपय कुरा नचाहेर पनि गर्नुपर्ने हुन्छ, सक्नुपर्ने हुन्छ। म चाहिँ आँखा चिम्लेर सही गर्ने विचारमा छु।
तर पनि त केटी मान्छेको मन त कमलो हुन्छ नि त, सकिँदैन नि त। जस्तो केटा मान्छे र केटी मान्छेको अलिकति दुईजना तुलना गर्ने हो भने त हामी केटी मान्छेहरू त एकदमै धेरै कमजोर हुन्छौँ अथवा दयालु मनको हुन्छौँ नि त, तर सकिँदैन नि त दिदी, कसरी मन थाम्नुहुन्छ?
प्रेम गर्ने मान्छेहरूले बदलाको हिसाबले कहिले पनि प्रेमलाई लिँदैन र साँचो माया गर्ने मान्छेले चाहिँ आफूले माया गरेको मान्छेले चाहेको कुराहरू पुर्याइदिन पाए हुन्थ्यो, आफूले सक्ने चिज दिन पाए हुन्थ्यो भन्ने हुन्छ। र उहाँले मबाट चाहनुभएको, मबाट अलगै हुन चाहनुहुन्छ उहाँ र यो प्रक्रियालाई पनि उहाँले पहिला अगाडि बढाउनु भएको कारणले मैले धेरैचोटि सोचेर धेरैचोटि रोकेको हो यो विषयलाई। अब मेरो श्रीमान हामी अलग भएर नै खुसी हुनुहुन्छ भने मैले उहाँको खुसीको लागि एउटा त्याग गर्नुपर्छ भन्ने निर्णय गरेको छु मैले। त्यसकारण मैले सही गर्न सक्छु होला जस्तो लाग्छ।
तपाईँ चाहिँ चाहनुहुन्न उहाँदेखि छुटिन, यो अर्थमा जस्तो तपाईँले भन्नुभएको छ उहाँ चाहनुहुन्छ र उहाँको खुसीको लागि चाहिँ म उहाँलाई डिभोर्स दिँदैछु भनेर भन्दै गर्दा तपाईँ अझै पनि उहाँसँगै बस्न चाहनुहुन्छ?
तोड्नको लागि त सम्बन्ध जोडिएको हुँदैन नि त, तर समय परिस्थितिले अब तोडिने स्थितिमा लिएर आइदिएको हुन्छ। तर छुट्न नपरेको भए हुन्थ्यो भन्ने चाहिँ लागिरहन्छ मनमा।
अझै पनि शङ्करजीले आएर अब हामी सँगै बसौँ, त्यो कागजको प्रक्रिया जता जता जान्छ त्यो सबै आफ्नै ठाउँमा यथावत रहोस् र हामी दुईजना चाहिँ मिलेर बसौँ भनेर उहाँले अझै पनि आएर भन्नुहुन्छ भने तपाईँ अझै पनि सहमति जनाउनुहुन्छ यो कुरामा?
त्यो त असम्भव छ, पश्चिमबाट घाम उदाएको जस्तै हो। मैले जति उहाँलाई अरू कसैले चिनेको छैन, भोगेको छैन र अब सम्भवतः सम्बन्ध टुङ्ग्याउने भएर नि यहाँसम्म अगाडि बढिसकेको हो। एक हिसाबले सकिएको भन्दा पनि हुन्छ। अब त्यही डिभोर्समा साइन हुन बाँकी हो। भन्नुभयो भने मैले पुनर्विचार गर्न सक्छु, तर उहाँले भन्नुहुन्न।
अझै पनि भनिदियोस् भन्ने मनमा कता कता त्यो आश चाहिँ छ एउटा कुरामा।
त्यो त अब एकदम दिल बसेर संसारमा सबभन्दा धेरै मन परेर माया बसेर बिहे भएको मान्छे हो नि त।
जस्तो अस्ति अदालतमै थोरै हेर्ने हो भने पनि होइन, तपाईँको स्वास्थ्य अवस्था पनि एकदमै धेरै नाजुक रहेको थियो, तपाईँलाई डेङ्गु पनि भएको थियो। आज तपाईँ अलिकति केही हदसम्म मुभ अन पनि हुनुभएको छ, अनुहारमा कता कता मुस्कान पनि छाएको छ। यो अर्थमा कि तपाईँको आज जन्मदिन पनि रहेको छ। जन्मदिनमा जतिसुकै बिरामी भए पनि आफ्नो फेस चाहिँ अलिकति चमक्दा हुन्छ, किनभने साथीभाइको यो बर्थडेको विसहरूले होइन केकहरू पनि काट्नुभएको छ। यो अर्थमा अनुहारमा चाहिँ कता कता चमक भइराख्दाखेरि अस्ति जुन दिन चाहिँ हामीले जिल्ला अदालतमा चाहिँ शङ्करजीको अनुहारको त्यो मुस्कान देख्यौँ, त्यो अर्थमा चाहिँ शङ्करजी चाहिँ डिभोर्स गर्नको लागि एकदमै धेरै उत्साहित हुनुहुन्छ कि भनेर त धेरैले आकलन पनि गरिराख्नु भएको थियो नि। यो कुरा चाहिँ सही हो कि झुटो?
यस्तो हो, उहाँले एकदम तनाव भए पनि बाहिरी तनावहरू देखाउनुहुन्न। टेन्सन हुँदा पनि हाँसेर नै फेस गर्ने बानी छ। टेन्सन त उहाँलाई पनि होला होइन, अब यो सम्बन्ध टुङ्गिँदै गर्दा सकिँदै गर्दा एउटालाई कम एउटालाई बढी हुनु फरक हो। उहाँलाई टेन्सनै छैन, चिन्तै छैन भन्ने चाहिँ होइन, तर उहाँले चाहिँ हरेक कुरालाई हाँसेर फेस गर्ने भए भएर त्यस्तो देखेको हुनसक्छ।
भनेपछि तपाईँहरू दुईजनाको सम्बन्धमा चाहिँ डिभोर्स माग्ने काम चाहिँ शङ्करजीबाटै भएको थियो।
अलिकति बढी चाहना उहाँको हो।
तपाईँले चाहिँ श्रीमानको चाहना पुरा गरिदिँदै हुनुहुन्छ।
मैले चाहिँ अब अरू इच्छा पुरा गर्न नसके नि यो चाहिँ इच्छा पुरा गरिदिन्छु भनेर वचन दिएको छु।
तपाईँ यति धेरै महान किन हुनुहुन्छ दिदी?
त्यो दृष्टिकोणमा फरक पर्ने कुरा हो होइन। मलाई चाहिँ त्यस्तो म मान्छु जस्तो लाग्दैन। एउटा सामान्य जीवनयापन गर्ने मान्छे हो म। जिन्दगीलाई साधारण हिसाबबाट जिउने र साधारण हिसाबबाट सोच्छु। त्यही भएर यी कुराहरूलाई पनि अब साधारण लिनपर्छ भनेर चाहिँ मैले साधारण रूपमा लिइरहेको छु।
तपाईँ के श्रीमान हो होइन, शङ्करजीकै श्रीमती हुनुहुन्छ तपाईँ आजको दिनसम्म पनि के, किनभने तपाईँहरूको डिभोर्स भएको छैन। त्यो छोरीको लागि त दिदी मिल्न सकिन्छ नि त, त्यो अबोध बालिका होइन, जसलाई चाहिँ बुवाको आमाको दुवैजनाको मायाको आवश्यकता छ। तपाईँहरूको डिभोर्स भइसकेपछि पनि दुईजनाको मिलन होला, तर जुन रूपमा अहिले छोरीले माया पाउने हो डिभोर्सपछि त्यो माया पक्कै पनि पाउनुहुन्न। दुईजना अलग अलग भइसकेपछि बाटो अलग हुन्छ, विचार अलग हुन्छ। तर त्यो छोरीलाई त के थाहा र होइन, बाबा आमा भर्खर त उहाँले चिन्दै हुनुहुन्छ, उहाँलाई बाबा आमा दुवैको माया चाहिन्छ। यो अर्थमा त तपाईँहरू दुईजना मिलेर अझै सहकार्य गरौँ, मिलेर बसौँ भन्ने त्यो सम्भावना चाहिँ छ कि छैन? अब
उहाँले चाहनुभयो भने सम्भावना छ, उहाँले चाहनु भएन भने सम्भावना हुँदैन। र मैले पनि धेरै एनालाइसिस गरेर मैले एकदम दुःख सङ्घर्ष गरेर छोरीलाई संसारका हरेक चिजहरू दिन सक्छु, तर उसको बाबाको माया मैले दिन सक्दिनँ। मैले बारम्बार उसको बाबालाई भन्ने कुरा पनि त्यही हो, तपाईँसँग रहे पनि तपाईँले आमाको माया दिन सक्नुहुन्न, आमाको काख दिन सक्नुहुन्न, मसँग रहे पनि मैले बाउको माया दिन सक्दिनँ जति जे गर्दा पनि भनेर मैले धेरैचोटि भनेको हो। तर अब यो कुराहरूलाई धेरै नलम्ब्याम, अब टुङ्गिने प्रक्रियामा छ सम्बन्ध, यति नै बुझिराखौँ।
यो कुराले त कता कता भावुक बनाउँछ नि त छोरी होइन। तपाईँ पनि एउटा नारी हुनुहुन्छ, नानु पनि एकजना नारी हुनुहुन्छ, भर्खरै फक्रिँदै गरेको फुल हुनुहुन्छ कि कोपिलामै हुनुहुन्छ उहाँ, फक्रिन धेरै बाँकी छ। यो अवस्थामा त उहाँलाई बाबाको आमाको दुवैजनाको काखको प्यारो हुन्छ नि त, तर बाबाको काख त खोसिँदैछ नि त छोरीको लागि।
त्यही खोसिँदैछ, त्यो मैले चाहेर दिन नसक्ने कुरा हो, किनभने मैले जति चाहे पनि बाबाको काख दिन सक्दिनँ। मैले तर उसको बाबालाई चाहिँ मैले अनुरोध गरिराखेको हुन्छु सकेसम्म छोरीलाई चाहिँ बाउआमा दुइटैको काखबाट चाहिँ वञ्चित गराउनु नपरोस् भन्ने चाहना चाहिँ मेरो पनि छ।
र अर्को एउटा कुरा के दिदी, जस्तो तपाईँहरू दुईजनाको सम्बन्ध खटपट भएको कुरा त बजारमा धेरैलाई थाहा थियो योभन्दा पहिलादेखि नै होइन, र हामी कतिपय नजिक भएका मिडियालाई पनि कता कता हामीले पनि सुन्नमा आएका थियौँ र आधिकारिक रूपमा जब तपाईँहरू जिल्ला अदालत जानुभयो त्यसपछि चाहिँ हामीले पनि यो कुरालाई बाहिर निकाल्दै गर्दा तपाईँहरू लामो समयदेखि सँगै पनि हुनुहुन्न थियो अरे, यो कुरा साँचो हो कि झुटो?
अब कहिलेकाहीँ सामान्य खटपट भएर अब म माइतमा गएर बसेको हुन्थेँ, 2-4 दिन बस्थेँ आउँथेँ। अब रेको कुरा हो होइन, सबैले रे रे भन्ने हो, यस्तो नै अवस्था चाहिँ यहाँभन्दा अगाडि आएको थिएन।